हेलो हाई एभ्रिवान, तपाईहरुको प्यासि भ्लग आज बारीतिर घुमिरहेछ है। मैले मकै छरेर गएकोदेखि म घरतिर आएको थिएन। सो डेढ महिनाको घर आउँदा मकै चाहिँ यति ठुलो हल्केछ कि यति ठुलो हल्केछ, सायद यो वर्षौती खेती भन्छन् नि हो। सो त्यो भएको हुनाले चाँडै हल्किने अनि चाँडै मर्ने, सो त्यो भएको हुनाले पनि यति चाँडै हल्केछ कि म तपाईँहरूलाई टक्क लाएर म देखाउँछु। यस्तो छ, यो ट्र्याक्टरले छरेको भएर होला पातलो, कोही ठाउँमा बाक्लो छ, तर यही मकै चाहिँ राम्रो हुन्छ अरे है भन्नुहुन्छ मम्मीहरूले। यसरी हेर्दा चाहिँ यस्तो राम्रो टक्क करिलो भएछ यार। तर यार झार चाहिँ यस्तो भएछ कि यस्तो भएछ यार, यो खन्ने बेला यस्तो गाँड फाट्ने भएको कि यस्तो यार। त्यही हो, चिसो कतिको छ, एल एल गर्छ त यार, यो ट्र्याक्टरले जोतेको भएर होला यार। चिसो कतिको छ कि, चिसो चाहिँ रहेछ है। 15 दिन पानी नआइने मर्दैन होला। टक्क लाएर यसरी भिडियो गराएको छु कि म। माथितिर मेरो घर छ है, यतातिर पखेरोतिर नि टक्क लाएर छ, बारीतिर यस्तो यो लगाएर ल उम्रिँदैन यार, बारीमा उम्रे यार यस्तो यार। यहाँ फेरि यस्तो बाक्लो छ कि ओ हो हो हो, के हो यो, कसले छरेको यो हाँ? सो गाइस, यता ट्र्याक्टरले छरेको, उता चाहिँ गोरुले छरेको भएर अलि ठुला भइसकेको छ। यो धेरै पहिला हाम्रोभन्दा चाहिँ 5-6 दिन अगाडि छरेको, त्यो भएको अलि ठुला छ, हाम्रो चाहिँ अलि सानो छ, यहाँ चाहिँ खाली छ यार। सो गाइस, गाउँतिर चाहिँ बेलुका पख यस्तो जाडो हुँदो रहेछ, हातमा जाडो हुँदो रहेछ। जे होस् आनन्द चाहिँ आनन्द छ है एकदम। जाडो भए पनि अलिअलि त पचाउन सकिन्छ हो। त्यो गर्मीमा यार यता र उति यता र उति गर्नुभन्दा चाहिँ चिसोमा चाहिँ न्यानोमा पनि बस्न सकिन्छ। टक्क यता गोरुले छरेको भएर अलि ठुला बाक्लो पनि छ, यहाँ फाल्नुपर्छ होला। सो अब फेरि बाँदर लाग्छ यार, यस्तो बाँदर लाग्छ यार, बाँदर हेर्ने बस्ने लखत्ने जिन्दगी खतम छ हो यार। यो बालेन सरकारले यो बाँदर धपाउने यो प्रविधि छिटै निकाल्न पाएको भए त अझै सहज हुन्थ्यो नि यार।